सोच राख्नुभयो भने यो होजियारीले तपाईँलाई धेरै माथि पुऱ्याउँछ भन्ने मैले सोचेको छु। किनभने यो 3 वर्षको अन्तरालमा मैले धेरै कुरा सिकिसकेँ। मैले जागिर खाइरहँदाखेरि चाहिँ हामी दुइटैको तलब 50,000 रुपियाँ पुग्दा पनि त्यो पैसा कता पुग्थ्यो पुग्थ्यो, अब हिँड्नु पऱ्यो, खानु पऱ्यो, त्यति साह्रो बचत हुँदैन थियो। अहिले त्यो व्यवसाय गर्न थालिसके पछाडि म कम्तीमा 10-20 लाखको धुकुडी खेल्न सक्ने मलाई त्यो व्यवसायले बनायो भने तपाईँहरूलाई पनि अवश्य त्यो ठाउँमा पुऱ्याउँछ। र यही भित्र तपाईँहरू साँगुरिएर बस्ने अनि यति तपाईँको उत्पादनको चाहिँ केही पर्सेन्ट जुन हामीले त्यो बराबरको चाहिँ रकम तपाईँहरूलाई दिएर मलाई संस्थाले एउटा सम्झौता पत्र पनि गरेर त्यहाँबाट सामान खरिद गरिदिनु पर्यो भन्नुभएको छ। यो चल्छ। तपाईँले अरू डिजाइनका यी टकौला पिस, ज्याकेट पिस तपाईँलाई अहिले केही पनि चाहिँदैन। भोलि तपाईँ बजार झरेर अझ व्यवसायलाई विस्तार गरेर चाहिँ केही गर्न चाहनुहुन्छ भने चाहिँ त्यो खण्डमा चाहिँ ती पिसहरू गर्नु पर्यो। नभएको खण्डमा चाहिँ तपाईँले अहिले यति सादा प्लेन पिस मात्रै बनाउनु भयो भने पनि त्यो सबै पिस खरिद गरिदिने चाहिँ जिम्मेवारी मैले लिन्छु। र त्यो वस्तुहरू चाहिँ तपाईँहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ गुणस्तरीय हुनु पर्यो। आउनुहोस्, तपाईँहरू एकपालि पोखरा पुग्नुभयो, संस्थाको तर्फबाट पोखरा पनि पुग्नुभयो, त्यहाँ कुष्पमा पसेर हेरेको भए म तपाईँहरूलाई त्यहाँ अझ मैले आफ्नो उद्यमीलाई पोखराकोले चाहिँ सकेसम्म चाहिँ व्यवसायीले के गर्छ भने अब मलाई चाहिँ यिनीहरूले प्रतिस्पर्धा गर्छन् कि भनेर त्यति साह्रो भन्दैनन्, तर म चाहिँ हिजो त्यही क्षेत्रबाट आएको र उद्यमीलाई चाहिँ माथि पुऱ्याउनुपर्छ है, उद्यमीको हकहितको लागि काम गर्नुपर्छ। 12 वर्ष यही क्षेत्रमा उद्यमी बनाउने भन्दै यही क्षेत्रमा म हिँडेँ भने मैले उद्यमीको लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने मेरो पनि सोच छ।
कम्तीमा पनि आय आर्जन गरेर सुधार गर्नलाई अगाडि बढ्न सक्नुहोस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन भएको छ। तपाईहरुको आय आर्जनमा सुधार गर्नलाई सङ्गम तालिम तथा परामर्श केन्द्रले गत वर्ष घरेलु तथा साना उद्योग विकास समितिबाट कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको थियो। यसै अन्तर्गत विभिन्न चरणहरू पार गर्दै हाम्रो संस्थाले कबुल गरेको रकममा तपाईहरुको गाविसको स्रोत सम्भाव्यता अध्ययन, सहभागितात्मक लेखाजोखा, समूह गठन, तपाईहरुलाई उद्यमशीलता विकास तालिम, व्यवसाय सचेतना, सुरु लैङ्गिक सचेतना तालिमहरू लगायत यो सिप विकास तालिम, आधारभूत बेसिक होजियारी सिप विकास तालिम सञ्चालन गरेको थियो। त्यो तालिमको अवधिमा यहाँहरूलाई केही कमी कमजोरी भएका होलान्, प्रशिक्षक भने जस्तो उपलब्ध हुन सक्ला, अप्ठ्यारो परिस्थिति परेको थियो र मेसिन पनि त्यति राम्रो नभएको हुनाले फेरि नयाँ मेसिन ल्याइयो। यहाँहरूले चाहिँ व्यवसाय सञ्चालन गर्न अगाडि बढ्नुभयो र केही कुराहरू सिक्नुभएको थियो। कम्प्लिट नभएकोलाई संस्थाको तर्फबाट म आफ्नै खर्चबाट पनि संस्थाको तर्फबाट जिम्मेवारी लिँदै थप तालिम दिन्छु भनेर भनेको थिएँ र त्यो तालिम समय अनुकूलताका कारण ढिलो भएको थियो। असार साउन बर्खाले गर्दा र त्यस पछाडि तपाईहरुको अनुकूलता र हाम्रो प्रशिक्षकको अनुकूलता नमिलेको हुनाले ढिलो भएको थियो। तर पनि हामी आजसम्म सञ्चालन गर्न सक्यौँ र आगामी दिनमा पनि यहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण सहयोग संस्थाको तर्फबाट गर्नेछौँ र अहिले जति खर्च भएको छ नितान्त यो संस्थागत खर्चबाट मात्र हामीले सञ्चालन गरेका छौँ। तपाईँहरूलाई दक्ष बनाउने, तपाईँले भनिसक्नु अब त हामी पुरा हुन्छौँ, यो तालिमहरू सिक्यौँ भनेर यहाँहरूको तर्फबाट आयो र अझै दक्ष हुनलाई अझ चाहिन्छ भने प्रशिक्षक केही दिन राख्नुपर्छ भने पनि संस्थातर्फबाट राख्नलाई मैले प्रतिबद्धता जाहेर गर्दछु। आज जिल्ला समन्वय समितिको सदस्यज्यू पनि हुनुहुन्छ, डिमेगाको अध्यक्षज्यू हुनुहुन्छ, पत्रकार महासङ्घको हाम्रो सरहरू हुनुहुन्छ लगायत तपाईँहरू समक्ष संस्थाले लिएको पैसाबाट उद्यमीको एक रुपियाँ पनि पैसा संस्थालाई नआओस् र तपाईँहरू दक्ष बन्नुहोस् भन्ने हाम्रो चाहना हो र संस्थाले कार्यक्रम सञ्चालन गर्दा आउने ओभरहेड खर्चबाट भए पनि यो तालिम हामी सञ्चालन गर्छौँ भनेका थियौँ र अहिले गऱ्यौँ र तपाईँहरू दक्ष बन्नुहोस्। भोलिका दिनमा पनि हामी सहयोग गर्न तयार छौँ र यहाँहरूलाई यो तालिमको बावजुद पनि हामी अवलोकन गर्नको लागि भनेर पोखरा पनि पठाएका थियौँ, त्यो संस्थागत खर्चमा पठाएका थियौँ। जिल्लामा अन्तर्क्रिया पनि कार्यक्रमहरू गरेका थियौँ। व्यावसायिक तपाईँहरूले उत्पादन गरेको वस्तु, त्यो बेलामा उत्पादन गरेको वस्तु घरेलु हाकिम साहबलाई पनि तपाईँहरूले उपहार दिनुभएको थियो र त्यस कारणले त्यो बेलाका सामानहरू उत्पादन भएका थिए र केही पूर्ण रूपमा हुन नसकेको थिएन। अहिलेको यो तालिमले तपाईँलाई अवश्य पनि पुरा गरेको छ भन्ने हामीले यो कुरा यहाँहरू समक्ष देख्यौँ र यहाँहरूले उत्पादन गरेका वस्तुहरू पनि देख्यौँ, यत्र सामानहरू उत्पादन गर्नुभएको छ र बजारीकरणको लागि हामी अनुष्का होजियारी उद्योग पर्वतको हाम्रो साथी शङ्करजी आउनुभएको छ। उहाँले तपाईँहरूको अहिले 300-500 पिस कतिको एग्रिमेन्ट गर्नुहुन्छ, हामी आजै बजारीकरणको लागि पनि त्यसको जिम्मेवारी हामीले लिने गरी भोलि तपाईँहरूले उत्पादन गरेर पठाइसकेपछि त्यसको पैसा तत्काल पठाइदिने र तपाईँहरूले सामान क्वालिटीको पठाइनलाई एउटा सम्झौता पनि आदि गर्छौँ भन्ने उद्देश्यका साथ यहाँ आएका छौँ। तालिम सञ्चालन हुँदै गर्छ। आज हामी अवसर मिलाएर यहाँ तपाईँहरूले के गर्नुभयो त, यसको फलोअप कस्तो भयो, भोलिका दिनमा यसले सकारात्मक प्रभाव कति पार्छ तपाईँहरूलाई र एउटा सफल उद्यमी बन्नलाई सक्नुहुन्छ सक्नुहुन्न, भोलि हाम्रो उहाँ प्रशिक्षक जस्तै तपाईँहरूलाई प्रशिक्षक बनाएर अन्त लैजान सकियोस् भन्ने उद्देश्यका साथ यहाँहरूको साथ सहयोगले यो तालिम सञ्चालन भएको छ र गरेका छौँ र यी समूहको हुनुहुन्छ, उहाँको सहयोग आउनुपर्छ, तपाईँलाई अब आवश्यकता छ भनेर हामीले।
एउटा मात्रै मेसिनले त हामी यत्रो धेरैजना त यसरी एकै ठाउँ दिन बिताएर मात्रै गर्न सक्दैनौँ। म्याडम भएको कारणले नि जुन यो वार्डबाट अलिकति तपाईँहरूलाई उद्यमशीलताको बजेटहरू विनियोजन गरेर अहिले आउने अब जुन मेटपाको अब ट्रेनिङ दिने कि अब प्रविधि हस्तान्तरण पनि छ, त्यो प्रविधि हस्तान्तरण पाउनुभयो भने ट्रेनिङ पाउनुहुन्न, ट्रेनिङ पाउनुभयो भने प्रविधि हस्तान्तरण पाउनुहुन्न। त्यसलाई कसरी म्यानेज गरेर हजुरहरू हामीसँग पनि कन्ट्याक्ट गरिमा बसिरहने म्याडम हुनुहुन्छ भन्दै अब हामी उद्यमी भनेको त धेरै क्वालिटीको सामानहरू प्रतिस्पर्धा गर्न सकेनौँ भने हामी जहिले नै तलैको तलै हो। र अब हामी बजारमा हरेक डिजाइनहरू दिनै पछि डिजाइनहरू आउँछ, त्यसरी आएको भएर उहाँसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। र भोलिको दिनमा कसरी हुन्छ हजुरहरूले एकान्त मेसिन त हुनैपर्छ। यो एउटा मेसिनमा यत्रोजना दिन बिताएर बसेर तपाईँहरूकै लागि लडिराखेको छु, तपाईँहरूकै लागि अब बोलिराखेको छु जहाँ जान नि। र हामी दसजना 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 छुट्टिएर हजुरहरू नि 20जना हुनुहुन्थ्यो होला, 10 10जना छुट्टिएर अनि के गर्नु त अब म्याग्दीमा जुन चाहिँ नभएको के होला, म्याग्दीमा अलिकति नौलो खालको उद्योगहरू व्यवसाय छ के छ भनेर हामीले म्याग्दीमा नभएको एउटा ढाका देख्यौँ। अनि ढाका 10जनाले ल्याउने भनेर हामीले ट्रेनिङको सर हुनुहुन्थ्यो, दिपक सरै इडेट हुनुहुन्थ्यो उहाँ। अनि त्यसरी लिइसकेपछि नवलपरासीबाट प्रशिक्षक ल्याउनु पर्यो, कहीँ पनि प्रशिक्षक हामीले पाएन होइन।
यतिखेर यहाँ अलिकति यो समयहरू अनुकूल नमिलेको हो कि के हो, यो अलिकति लगातार नहुँदाखेरि यहाँ अलिकति खटपट यसै के परिस्थितिको उसले देखिन आयो। तर यसमा केही छैन, उहाँ सरले राम्रो काम गर्नुभएछ, यसो मेसिनहरू ल्याउनु भएछ। पहिला तालिम दिँदाखेरि अब परीक्षक मलाई जहाँसम्म लाग्छ उहाँ पनि त्यति दक्ष नभएको जस्तो अनुभव मैले गरेँ। मेसिन जुन परीक्षकले सिकाउँदाखेरि अब सिकाउनु त हुन्छ, तर मेसिन बिगार्दा पनि सक्ने भएको भए उहाँ त्यो बहिनीहरूलाई त्यति अप्ठ्यारो नपर्ने थियो। त्यहाँ मेसिन सक्न नसक्दाखेरि त्यति 9-10 दिन त्यत्तिकै बस्नुभयो, त्यो छँदैछ। अब त्यो र यो हामीले जुन पहिला 90 दिन भनेको थियो, तर त्यसपछि 60 दिन भनेको थियो। 60 दिनमा पनि हामीलाई 45 दिन भनेको थियो, तर 45 दिनमा पनि 30 दिनमा पैसाले सिकाएर जानुभयो। त्यही 30 दिन मध्येमा पनि त मेसिन बिग्रेर त्यो 9-10 दिन चाहिँ ग्याप भयो। त्यसरी बहिनीहरू अलिकति सक्षम हुनु सकेन र जति सक्षम नभए पनि उहाँहरूले बनाइराख्नु भयो। उनीहरूको जारी छ, उनीहरूले हृदयदेखि हामी गर्छौँ भनेर उहाँहरूको उत्सुकता देखेर मलाई ज्यादै खुसी लाग्छ। र म पनि त उहाँहरू यहाँ समूह गठन गरिरहँदाखेरि बहिनीहरूले दिदी पनि बस्नुपर्छ, दिदी बसेपछि हामीलाई सहयोग हुन्छ, दायाँ बायाँ म्यानेज गरिदिनुपर्छ भनेर म पनि सदस्य छु। कहिलेकाहीँ आउँछु, हेर्छु, मैले पनि बुन्छु। र बुन्दाखेरि पहिला कस्तो समस्या थियो, यस्तो बनाएको स्वेटरहरू पनि कडा आएको थियो, अनि बिचबिचमा काटिन्थ्यो। अनि त्यो काटिँदा पनि त्यति काटिँदै गर्दा पनि उहाँहरूले छोड्नु भएन, मेसिन छोड्नु भएन, गरिराख्नु भएको थियो। जति पाल परे पनि उहाँहरूले गरिराख्नु भएको थियो। तर बिचमा के भयो भन्दाखेरि यो छोडेको पनि धेरै भएको छैन। यो हाम्रो बेल्जियमबाट सरहरू आउनुभएको थियो, उहाँहरूलाई यस्तै गलबन्दी गरेर स्वागत गरौँ भन्ने, अब आफ्नै उत्पादनले स्वागत गरौँ भन्ने बहिनीहरूलाई भनेको थियो, उहाँहरूले आउनुभयो 2 दिन। यतिखेर यहाँ अलिकति यो समयहरू अनुकूल नमिलेको हो कि के हो, यो अलिकति लगातार नहुँदाखेरि यहाँ अलिकति खटपट यसै के परिस्थितिको उसले देखिन आयो। तर यसमा केही छैन, उहाँ सरले राम्रो काम गर्नुभएछ, यसो मेसिनहरू ल्याउनु भएछ। पहिला तालिम दिँदाखेरि अब परीक्षक मलाई जहाँसम्म लाग्छ उहाँ पनि त्यति दक्ष नभएको जस्तो अनुभव मैले गरेँ। मेसिन जुन परीक्षकले सिकाउँदाखेरि अब सिकाउनु त हुन्छ, तर मेसिन बिगार्दा पनि सक्ने भएको भए उहाँ त्यो बहिनीहरूलाई त्यति अप्ठ्यारो नपर्ने थियो। त्यहाँ मेसिन सक्न नसक्दाखेरि त्यति 9-10 दिन त्यत्तिकै बस्नुभयो, त्यो छँदैछ। अब त्यो र यो हामीले जुन पहिला 90 दिन भनेको थियो, तर त्यसपछि 60 दिन भनेको थियो। 60 दिनमा पनि हामीलाई 45 दिन भनेको थियो, तर 45 दिनमा पनि 30 दिनमा पैसाले सिकाएर जानुभयो। त्यही 30 दिन मध्येमा पनि त मेसिन बिग्रेर त्यो 9-10 दिन चाहिँ ग्याप भयो। त्यसरी बहिनीहरू अलिकति सक्षम हुनु सकेन र जति सक्षम नभए पनि उहाँहरूले बनाइराख्नु भयो। उनीहरूको जारी छ, उनीहरूले हृदयदेखि हामी गर्छौँ भनेर उहाँहरूको उत्सुकता देखेर मलाई ज्यादै खुसी लाग्छ। र म पनि उहाँहरू यहाँ समूह गठन गरिरहँदाखेरि बहिनीहरूले दिदी पनि बस्नुपर्छ, दिदी बसेपछि हामीलाई सहयोग हुन्छ, दायाँ बायाँ म्यानेज गरिदिनुपर्छ भनेर म पनि सदस्य छु। कहिलेकाहीँ आउँछु, हेर्छु, मैले पनि बुन्छु। र बुन्दाखेरि पहिला कस्तो समस्या थियो, यस्तो बनाएको स्वेटरहरू पनि कडा आएको थियो, अनि बिचबिचमा काटिन्थ्यो। अनि त्यो काटिँदा पनि त्यति काटिँदै गर्दा पनि उहाँहरूले छोड्नु भएन, मेसिन छोड्नु भएन, गरिराख्नु भएको थियो। जति पाल परे पनि उहाँहरूले गरिराख्नु भएको थियो। तर बिचमा के भयो भन्दाखेरि यो छोडेको पनि धेरै भएको छैन। यो हाम्रो बेल्जियमबाट सरहरू आउनुभएको थियो, उहाँहरूलाई यस्तै गलबन्दी गरेर स्वागत गरौँ भन्ने, अब आफ्नै उत्पादनले स्वागत गरौँ भन्ने बहिनीहरूलाई भनेको थिएँ, उहाँहरूले आउनुभयो 2 दिन। यो पहिला त ढेकाको सुई पनि नभएर मैले घरमा सिउने सियोलाई ल्याएर फिट गरेर दिएको हो। अर्कोले ठिक्क बनाएको त हुन्छ कि फाल्ने पनि गर्थेँ के अरे। अब गरिराख्ने है।
भनिदिनु त मलाई त हेरेर।
यो स्वेटरको पल्ला झारेर लगाएको हो।
स्वेटर हो? ए हजुर, नाम के नि?
मेरो नाम कविता रामजाली हो।
कविता रामजली हो। कति समय भयो यहाँ सिक्न लागेको?
यहाँ सिक्न लागेको त पहिल्यैबाट सिक्न लागेको हो भने अहिले चाहिँ फेरि थप तालिम सिक्न लागेको आज 8 दिन जस्तो भयो।
ए, फेरि थप तालिम सिक्न लाग्नु भयो हो?
हजुर।
ए, यहाँ अहिले के के बुनिरहनु भएको छ?
यहाँ स्कुलको स्वेटरहरू अनि त्यसपछि आउटरहरू, हामीले लाउने आउटरहरू।
हजुर, गलबन्दी, टोपी।
हजुर। गलबन्दी टोपीहरू पनि हुन्छ।
ए, कतिजना हुनुहुन्छ यहाँ सिक्ने अहिले?
हामी सिक्ने 10 जना जति छौँ।
ए, भनेपछि अब कति दिन सिकेपछि तपाईँ तालिम पूर्ण हुन्छ?
अब 5 दिन जति सिकेपछि पर्फेक्ट भइन्छ होला।
ए, भनेपछि यहाँहरूले अब स्वेटर, गलबन्दी, टोपी बनाउन सक्नुहुन्छ?
सक्छौँ।
ए,
होइन, यसको यति साइजको यति बनाउँछ भनेर मैले सम्मको लागि आवश्यक पर्ने कपडाको खुल्ला मूल्यको आवश्यक पर्ने दिएको छ। लेबर खर्च पठाइदियो भनेर दिएको छ, मैले पठाइदिएको छु। त्यो 35 रुपियाँ मूल्य भनेको चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने साइज अनुसार चाहिँ गर्दै जान्छ। 370, 390, 310, अनि त्यहाँबाट फेरि 340, 380 त्यस्तो मूल्य गर्दै जान्छ। यो चाहिँ साइज हिसाबले हिसाबले गर्दै जान्छ। मासिक 230 त्यो खालको रकम माग्नु 270, 230 गर्नुभयो भने 270 300 होइन।
तुला पूर्जा।
ए, के बुन्न लाउनु भएको छ यहाँ अहिले?
स्वेटरको पल्ला।
स्वेटरको पल्ला हो। ए, कति दिन भयो तपाईँले तालिम सिक्न लागेको यहाँ?
8 दिन।
8 दिन भयो। पहिला पनि लिनुभएको थियो?
पहिला पनि लिएको, अहिले सर आउनुभएको, अनि सर आएपछि 8 दिन भयो।
अँ। ए ए, पहिला कति दिन लिनुभएको थियो?
पहिला त्यो मिसिन बिगरेर हो, के अरे मिसिन बिगेपछि रोकिएको थियो अनि।
अँ, बिचमा रोकिएको थियो, अहिले फेरि त्यसलाई तालिमलाई पूर्णता दिन फेरि सुरु गर्नुभयो। ए।
उत्पादन सामग्रीको गुणस्तरीय हुनुपर्छ। उद्योगको माग अनुसार उद्योगलाई सादा कपडा नै उपलब्ध गराउनुपर्छ भन्ने तपाईँले जस्तै अब हामीले यहाँ सिलाउन भएन होइन, तपाईँले त्यति बेला गर्नुहोस्, रेटमा चाहिँ भन्नुभयो भने सिलाइ सिलाएको
यता।
सहमति तोड्न पाएन है। त्यो पक्षलाई चाहिँ परमिति रूपमा सूचना दिनुपर्नेछ। माथि उल्लेखित शर्तहरूमा मन्जुर भई हस्ताक्षरसहित भरी एक एक प्रति लिइन् भन्ने चाहिँ।
किन चलाउनु रेडी छैन?
छैन के
यो मेसिन चलाउन आएको चाहिँ छैन।
के बुन्नु लाउनु भएको छ आमा?
हजुर
के बुन्नु लाउनु भएको यो? के सिलाउनु लाउनु भएको? भोटो हो?
हजुर।
ए,
म त पढाएको
के नाम नि हजुरको?
मेरो फुलमाया
फुलमाया के नेपाली? ए, कति भयो यो सिलाउन लागेको?
पहिला सिलाउनुहुन्थ्यो, तर त्यत्तिकै उसै अब नापो चाहिँ नि जुत्ताले गर्ने हातले चलाउनुहुन्थ्यो क्या।
कति वर्ष हुनुभयो अहिले?
तालिम गरेपछि कुटेको गर्ने अनि
55।
55 हुनुभयो।
हजुर सर हराउनु भयो र? हजुर
समूहमा सामूहिक रूपमा गर्नुभएको छ यो? ए, के समूह हो यो नाम? प्रगतिशील सिलाइ कटाई समूह,
लघु उद्यमी भन्दै भन न।
लघु उद्यमी समूह हो।
लघु उद्यमी प्रगतिशील सिलाइ कटाइ भन।
ए, कतिजना हुनुहुन्छ यहाँ महिलाहरू? यहाँ सामूहिक रूपमा कतिजनाले सिलाउनुहुन्छ?
9 जना।
9जना हुनुहुन्छ। ए, भनेपछि गाउँको कपडाहरू सबै यहीँ सिलाउनुहुन्छ अहिले?
समाचार
भन्नुपर्दा कुर्ता सुरुवाल, अरू त खासै छैन।
बिग्रेछ तर आउनु
कुर्ता सुरुवालहरू सिलाउनुहुन्छ, स्कुलको ड्रेसहरू? ए, मासिक रूपमा कति आम्दानी गर्नुहुन्छ त नि यहाँ?
भनिदेऊ त कति गर्ने।
उनीहरू भर्खरै सिलाइमा छन्, त्यसैमा छन्, जारी राखिदिएको गरेपछि उहाँ के अरे बाउलुङको त्यो ठाउँको
बाउलुबाट टाढाको मान्छे।
के बिचरा घर जानु छैन, 3 महिना ठक्लक्कै लुफुर लुफुर गएको लुफुर लुफुर आएको
अँध्यारो सेलीको भएको त मजाले।
असारको गते गते असारबाटै हो ल होइन, जे पैसा होइन त्यो यो तालिमहरू सिक्नुभयो, त्यही सिक्नुभन्दा पहिला त्यो जुन 8 दिने तालिम थियो नि, त्यो व्यवसाय छनौट गर्ने, त्यति बेला यहाँहरू सिलाइ कटाइमा आउनुभयो, त्यति बेला नै गरेको
असार होइन, त्यस्तै वैशाखबाटै होला, 3 महिना पुगेको।
ए, अलि यो समूहगत रूपमा चाहिँ हजुरहरूले यहाँ सिलाइ बुनाइ गर्नुहुन्छ।
समूह गठन। हजुर
ए, उनीहरूले यहाँको आम्दानी समूहमा हुन्छ, पछि अनि बाँडफाँड गर्नु चाहिँ कसरी गर्नुहुन्छ?
अहिले बाफा भन्दा नि अब भर्खरै समूह गठन भएको छ, समूहमै हुन्छ पैसा, र अब त्यही पैसैबाट अब बाँडफाँड त कहाँ उ हुन्छ र, त्यो सामान खरिद गर्नु पर्यो, के नपुगेको किन्नु पर्यो। अहिले त सुरु छ, त्यही किन्दैछौँ के सुरुवात नै हो यो, समूहमा हुन्छ यो, बाँड्ने त हुन्न।
सुरुवात छ। ए, सुरुवात छ।
जब आम्दानी भएपछि धेरै भएपछि बाँड्ने हो क्या, थोरै थोरै त अब त्यही आवश्यक
पछि आम्दानी भएपछि बल्ल बाँड्ने।
धागोहरू किन्दै सिकिन्छ।
सामग्री खरिद गर्दै गर्ने, सिक्दै यो जारी नै छ।
अहिले सिक्दै हो। ए, हजुरको नाम के नि?
मेरो स्वाभाविक।
के अरे? स्वाभाविक हो।
हजुर
कति समय भयो यहाँ तालिम लिन लाग्यो?
भयो त्यति गएको महिना।
1-2 महिना भयो।
हजुर
अहिले कुर्ता सुरुवालहरू सिलाउनुहुन्छ?
सिलाइन्छ हल्का, त्यति पर्फेक्ट त भएको छैन।
ए, सिक्दै हुनुहुन्छ।
हजुर सिक्दैछ।
ए, समूहमा सिक्दाखेरि कस्तो अनुभव हुँदो रहेछ सामूहिक रूपमा?
समूहमा सिक्दा सबै साथीहरूसित उसले नजानेको उसलाई, उसले नजानेको उसलाई अलिअलि सिकाइन्छ।
सजिलो हुने रहेछ।
हजुर जनाको ग्रुप छ, तिनजना तिनजना पालो पालो गरिन्छ, 3 दिन 3 दिन।
ए, तपाईँहरूलाई यहाँ के भइदियो अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
हामीलाई अझै नै थप तालिम भएपछि अलि पर्फेक्ट हुन्छ होला।
तालिम, मेसिनहरू चाहियो, भवन अलिक ठुलो चाहियो।
मेसिनहरू चाहियो, भवन ठुलो चाहियो, यो बालमा ल्याइएको छ।
ए, यो भाडामा हो?
हजुर भाडामा लिएको,
भाडामा सबैको 8वटा होइन 4वटाको
ए,
4वटाको भाडामा लिएको।
वडा कार्यालय हो यो पहिलाको।
ए, कसले सहयोग गरेको त अहिले यहाँ?
माथिल्लो
हजुर
यो सहयोग न दिदी, कसको सहयोग हो यो यसमा अहिले यहाँ तालिम लिइरहेको?
हजुर यो तालिम सङ्गम
पहिला सङ्गमको उसबाट।
परामर्श केन्द्रबाट गरेको र वडा कार्यालयले मेसिनहरू दिएको छ।
अँ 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 वडा कार्यालय
वडा कार्यालयले होइन, गाउँपालिकाबाट।
गाउँपालिकाबाट मेसिन दिएछ। गाउँपालिकाले कति दिएछ मेसिन?
गाउँपालिकाबाट 11वटा आएकोमा यहाँ 7वटा।
ए।
सङ्गमले पनि देखाएको कतिवटा
सङ्गमबाट यहाँ कति आएको छ?
दुईवटा इन्टरलक
इन्टरलक 5वटा अनि गाउँपालिकाबाट 7वटा गरेर मेसिन त छ।
ए। ए।
र यो मेसिन चलाउने अब इन्टरलक चलाउनु पर्यो, यो ठुलो मेसिनहरू चलाउनु पर्यो, उनीहरू त्यति पर्फेक्ट भएको छैनन्। उनीहरूलाई अझै तालिमको आवश्यकता माथि होजारीलाई पनि र यो कटिङको तालिमकोलाई पनि थप तालिमको आवश्यकता मैले देखेको छु।
ए।
र भवन त भन्नै परेन, अब यो सामान अब यहाँ भए जति मेसिन राख्ने नि ठाउँै छैन क्या, र आएको मेसिन पनि त थगनी बसेछ ठाउँको अभावले।
राख्ने ठाउँ छैन, अभाव छ।
बिजुलीको छुट्टै भाडा छुट्टै तिर्नु परेको छ।
पुग्छ।
पुग्छ पुग्छ।
चल्दैन।
तालिम अनि चल्दैन
मेसिन नि चले राम्रो चले छैन।
सस्नु बोलाएको बोलाई आफूले नजान्दिने।
सधैँ पैसा तिर्दै हामीले नजान्दिने सक्दिने।
काम गर्दै जानु त सिक्दै जानु ल।
त्यो सक्ने त उयो आफूले जति सक्छ गर्ने हो।
आइरन ल्यायो नि यहाँ
र
आइरन चाहियो भने
के त कसरी लड्किन्छ?
पालिकामा मागेको
लड्किने लुगा हो के यो?
हामीले पठाइदिनु
पठाइदिने
चाहियो भने उद्यमीलाई चाहियो भने पठाइदिनु पऱ्यो के
होइन, आवश्यक सामान आएछ।
अब तपाईँहरूको दिदीबहिनीहरूको काम हो, हामीले पठाउने हामीले गरिरहेको गरेका छौँ।
त यो